नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो प्रयास जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ र नजिकमा रहेको बेल आइकन पनि दबाउनुहोला, यसबाट यहाँलाई सूचना प्राप्त हुनेछ। आज म विक्रम सम्वत 2076 साल श्रावण महिनाको 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। र राशिफलमा म यहाँलाई मुख्य गरी यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरू र त्यस्तै ग्रह गोचरको अवस्थाबारे पनि जानकारी प्रस्तुत गर्नेछु। सर्वप्रथम लागौँ यो साताको मुख्य दिनहरूतर्फ लागौँ। श्रावण 12 गते रहेको छ कामिका एकादशी व्रत, साउन 13 गते प्रदोष व्रत रहेको छ, साउन 14 गते घण्टाकर्ण चतुर्दशी अथवा गाँठामुग चरे गठे मङ्गल रहेको छ, श्रावण 15 गते खिर खाने दिन र दर्श श्राद्ध निसी बार्ने पनि दिन हो। त्यसै गरी श्रावण 16 गते श्रावण कृष्ण औँसी अथवा हलो बार्ने दिन हो। श्रावण 17 गते गुँला धर्मारम्भ रहेको छ। श्रावण 18 गते वराह जयन्ती, मानस व्रत समाप्ति, संस्कृत दिवस र बिहा जानके गुपुनी रहेको छ। यो नेवारी समुदायमा मनाइन्छ। अब लागौँ यो साता ग्रह गोचरको अवस्था के छ भन्ने बारे जानकारी, जसमा रहेको छ श्रावण 12 गते वृष राशिमा चन्द्रमा गोचर हुनेछ। 13 र 14 गते मिथुन राशि, 15 र 16 गते कर्कट राशि, 17 18 गते सिंह राशिको भ्रमण गर्नेछन्। त्यस्तै गरेर अन्य ग्रहहरू हेर्दा बुध मिथुन राशिमा हुनेछन्, शुक्र, सूर्य र मङ्गल कर्कट राशिमा, बृहस्पति वृश्चिक राशिमा, केतु र शनि धनु राशिमा गोचर गर्नेछन्। यो साता ग्रह गोचरले विभिन्न राशिलाई कस्तो असर पार्छ भनेर यसको प्रभावबारे विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। अब सुरु गरौँ साप्ताहिक राशिफल, जसमा रहेको छ मेष राशि। मेष राशिका लागि यो साता शुभ रहेको छ। यो साता चन्द्रमा गोचर तपाईँका लागि धन स्थान, तृतीय स्थान, चतुर्थ र पञ्चम भावमा हुनेछ। साताको सुरुवातमा नै चन्द्रमा गोचर धन स्थानमा रहने हुनाले यो साता आम्दानी बढ्नेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। यो साता तपाईँको बोली थप प्रभावकारी बन्नेछ। पारिवारिक जीवन सकारात्मक रहनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि मिश्रित समय रहने देखिन्छ। मन अस्थिर भएर पढाइ बिग्रिन सक्छ, सचेत रहनुहोला। बिहिबार र शुक्रबार भने तपाईँका लागि तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनहरूमा घरायसी समस्याले पिरोल्ने अथवा अनावश्यक विवादमा पर्न सक्नुहुनेछ। संयम रहनु उत्तम हुनेछ। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु शुभ हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि अथवा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। वृष राशि। वृष राशिका लागि यो साता उत्तम रहेको छ। तपाईँका लागि चन्द्रमाको गोचर शिरमा धनस्थान, तृतीय र चतुर्थ भावमा हुनेछ। साताको सुरुमा चन्द्रमा गोचर शिरमा पर्ने हुनाले आत्मविश्वास र आत्मसम्मान उच्च रहनेछ। रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा सहभागिता हुने अवसर जुट्नेछ। सामाजिक कार्यमा मन जानेछ भने इज्जत र प्रतिष्ठा समेत बढ्नेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तपाईँको परिश्रमको पुरा मूल्य प्राप्त हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। यो साता तपाईँका लागि तुलनात्मक रूपमा शनिबार कमजोर दिन रहेको छ र यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो साता मिश्रित रहेको छ। यो साता तपाईँका लागि चन्द्रमा गोचर व्यय स्थान, शिर, धन स्थान र तृतीय भावमा हुनेछ। साताको सुरुमा चन्द्रमा गोचरमा 12औं भावमा रहने हुनाले यो साता तपाईँले नसोचेको कार्यमा खर्च हुन सक्नेछ। त्यसै गरी बिना अर्थका यात्राहरू हुन सक्नेछन्। यो साता विशेष गरी आर्थिक अवस्था कमजोर रहने देखिन्छ। मानसिक चिन्ता बढ्न सक्नेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल नमिल्नाले मन खिन्न रहन सक्नेछ। तर मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। विद्यार्थीको पढाइमा प्रगति हुनेछ। साथी र शिक्षकबाट तपाईँले सहयोग पाउनुहुनेछ। आफ्ना आफन्तको सहयोगबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। साताको उत्तरार्धका दिनहरूमा व्यापार व्यवसायमा वृद्धि हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि वृद्धहरूको सेवा गर्नु शुभ हुनेछ। आफ्ना वृद्ध बुवा आमाको सेवा गर्नु, मातापिताको सेवा गर्नु उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि साता मिश्रित रहने देखिन्छ। तपाईँका लागि यो साता चन्द्रमा गोचर एकादश, द्वादश, प्रथम, द्वितीय भावमा हुनेछ। लाभस्थानमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुनेछ। यसबाट नोकरी, व्यापार दुवै क्षेत्रमा सफलता मिल्नेछ। बौद्धिक क्रियाकलापसँग सम्बन्धित कारोबारबाट बढी फाइदा हुने देखिन्छ। यो साता आम्दानी बचत पनि हुनेछ। बौद्धिक सिर्जनामा चासो बढ्नेछ। नयाँ सामान जोड्ने योग देखिन्छ। सोमबार र मङ्गलबार भने तपाईँका लागि कमजोर दिन रहेका छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिनेछन्। खर्चको मात्रा बढ्न सक्नेछ। बुधबारदेखि भने सकारात्मक समय हुँदै जानेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। आफ्ना बालबच्चालाई समय दिएर उनीहरूको कुरा सुन्ने र रमाइलो वातावरण कायम गर्न आवश्यक देखिन्छ। विद्यार्थीको पढाइमा कमजोरी देखिन सक्नेछ। सचेत भएर अध्ययनमा ध्यान दिनुहोला। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, यसपछि लागौँ सिंह राशितिर। सिंह राशिका लागि यो साता शुभ रहेको छ। तपाईँका लागि चन्द्रमा गोचर दशम, एकादश, व्यय र प्रथम भावमा हुनेछ। साता सुरुमा कर्मस्थानबाट चन्द्रमाको गोचर प्रभाव रहने हुनाले जागिर गर्नेहरूका लागि सबल साता रहनेछ। तपाईँको लगनशीलता र परिश्रमबाट अन्य व्यक्तिहरू समेत प्रभावित बन्न सक्नेछन्। आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। तपाईँले गरेको निर्णय सही हुनेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ सहयोग प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू बिताउनाले यहाँको मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवन साथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा भने कमजोर देखिन सक्ने हुनाले पढाइमा ध्यान दिनु आवश्यक छ। बिहिबार र शुक्रबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक यात्रामा जानु पर्ने एवं खर्च बढ्न सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान सूर्यको पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो साता उत्तम रहने देखिन्छ। तपाईँका लागि चन्द्रमा गोचर नवम, दशम, एकादश र व्यय भावमा हुनेछ। भाग्यस्थानमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा यहाँको सक्रियता बढ्नेछ। तपाईँको योगदान स्वरूप सामाजिक मान प्रतिष्ठा बढ्नेछ। साथीभाइको साथमा यात्रामा गएर रमाइलो गर्ने योग छ। उनीहरूबाट आवश्यक सहयोग पनि प्राप्त हुनेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आम्दानी बढ्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहने देखिन्छ। आफ्नो प्रेमबाट साथ र सहयोग प्राप्त हुनेछ। यो साता तपाईँका लागि शनिबार तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। यसपछि लागौँ तुला राशितर्फ। तुला राशिका लागि यो साता मिश्रित रहेको छ। तपाईँका लागि चन्द्रमा गोचर अष्टम, नवम, दशम, एकादश भावमा हुनेछ। साताको सुरुवातमा नै चन्द्रमा गोचर अष्टम भावमा रहने हुनाले रोग र शत्रुका कारण कार्यमा बाधा आउन सक्नेछ। कुनै पनि कार्यमा ढिला सुस्तीले गर्दा तनाव बढ्न सक्नेछ। सामान्य चोटपटकको सम्भावना पनि देखिन्छ। त्यसै गरी स्वास्थ्यमा समस्या आउन सक्नेछ। तर सोमबार मध्याह्नदेखि भने फेरि यहाँको अवस्थामा सुधार हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। त्यसै गरी व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप नै लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा तपाईँको कार्यको प्रशंसा हुनेछ। सन्तानबाट सुख हुनेछ। त्यसै गरी धन बचत हुनेछ भने विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। राम्रो अङ्क प्राप्त गर्न ग्रहले साथ दिनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्ना परिवारका सदस्यसँग कुनै नयाँ ठाउँमा गई रमाइलो पलहरू बिताउन सक्नुहुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। पालो रहेको छ वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। तपाईँका लागि चन्द्रमा गोचर सप्तम, अष्टम, नवम र दशम भावमा हुनेछ। साताको सुरुमा चन्द्रमा गोचर सप्तम भावमा रहने हुनाले दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। सहकार्यबाट अन्य कामहरू समेत बन्नेछन्। अविवाहित व्यक्तिहरूका लागि भने भोगविलास एवं मनोरञ्जनमा बढी समय खर्च हुन सक्नेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट अप्ठ्यारो अवस्थामा साथ सहयोग प्राप्त हुनेछ।
व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ र प्रेमीसँग कतिपय विषयमा विवाद पर्न सकिन्छ। आपसी समझदारी कायम गर्ने इमान्दार प्रयास आवश्यक छ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। यो साता तपाईँका लागि तुलनात्मक रूपमा सोमबार र मङ्गलबार भने कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम नमः शिवाय मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। यसपछि पालो लिएको छ धनु राशिको। धनु राशिका लागि यो साता शुभ रहने देखिन्छ। तपाईँका लागि यो साता चन्द्रमा गोचर षष्ठम, सप्तम, अष्टम र नवम भावमा हुनेछ। रोग प्रतिरोध क्षमता बलियो रहने हुनाले स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। तपाईँले गर्ने काम कारबाहीमा साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढी जानेछन् भने नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता बढ्नेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। पढाइमा राम्रो ध्यान दिन आवश्यक छ र बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो साता शुभ रहेको छ। तपाईँका लागि चन्द्रमा गोचर पञ्चम, षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। साताको सुरुमा पञ्चम भावमा चन्द्रमा गोचर रहने हुनाले आफ्ना सन्तानबाट सुख प्राप्त हुनेछ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको बौद्धिक क्षमताको उचित कदर हुनेछ। नोकरी गर्नेका लागि कार्यस्थलमा आफूभन्दा उच्च पदस्थ पदाधिकारीबाट सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्थामा सामान्य उतार चढावहरू आए पनि ठुलो समस्या हुने छैन। आफ्नो जीवनसाथीसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेको छ र यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अगाडि वा कुनै महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता मिश्रित रहनेछ। तपाईँका लागि चन्द्रमा गोचर चतुर्थ, पञ्चम, षष्ठम र सप्तम भावमा हुनेछ। सुरुमा चन्द्रमा गोचर चतुर्थ भावमा रहने हुनाले शारीरिक तथा मानसिक स्वास्थ्य अवस्था बिग्रिन सकिन्छ। मातापिताको स्वास्थ्यमा समस्या देखिन सक्ने एवं घरायसी समस्याले पनि तपाईँलाई थप चिन्तित बनाउन सकिन्छ। सोमबारदेखि भने दिनहरूमा सुधार हुँदै जानेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। अप्ठ्यारो अवस्थामा पनि तपाईँको सृजनशीलता कायम रहनेछ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। जीवनसाथीसँग प्रेमिल समय बित्ने देखिन्छ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँ कार्यको उचित कदर हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। यसपछि पालो रहेको छ मीन राशिको। मीन राशिका लागि यो साता शुभ रहेको छ। तपाईँका लागि चन्द्रमा गोचर तृतीय, चतुर्थ, पञ्चम र षष्ठम भावमा हुनेछ। साहस तथा पराक्रम स्थानमा चन्द्रमा गोचर रहने हुनाले मीन राशिका लागि साताका सुरुवातका दिन शुभ रहेका छन्। कुनै पनि कार्यमा जोस जाँगर उत्साह भरपुर हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि साता सबल रहनेछ। सोमबार र मङ्गलबार तपाईँका लागि केही समस्यायुक्त दिनहरू बन्न सक्नेछन्। पारिवारिक समस्याका कारण चिन्ता बढ्न सक्नेछ। बुधबारदेखि दिनहरू शुभ रहेका छन्। यी दिनहरूमा साथीभाइसँग रमाइलो हुने कुराकानी, त्यस्तै गरेर मिष्टान्न भोजन हुने र रमाइलो गर्ने वातावरण छ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारीमा नयाँ कुनै कार्य सुरुवात गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि साता उत्तम रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि ओम गं गणपतये नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले साप्ताहिक राशिफल साउन 12 गतेदेखि 18 गतेसम्मको प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा पक्कै पनि लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। भगवान शिवको शुभ आशीर्वादले हाम्रो यो श्रावण महिना धन्य बन्न सकोस्, सफल रहन सकोस्। यो राशिफल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।